सबैलाई मेरो नमस्कार। आफ्नै रचना आफ्नै वाचन श्रृङ्खला अन्तर्गतको यो नयाँ श्रृङ्खलामा हजुरहरूलाई स्वागत गर्दछु। आजको मेरो कविताको शीर्षक रहेको छ जीवन अमूल्य छ। यो कविता म हजुरहरूलाई वाचन गर्न गइरहेको छु। बिहानै सूर्य लालीमा किरण बिस्तारै ताप बन्दछ, सारा जगतै हुन्छ उज्यालो, यसरी नै नयाँ दिन आउँछ। बिहानै सूर्य लालीमा किरण बिस्तारै ताप बन्दछ, सारा जगतै उज्यालो हुन्छ, यसरी नै नयाँ दिन आउँछ। हामीले चाहिँ हाम्रो बिहान भनेको जहिले पनि सूर्योदयसँगै हुन्छ। सूर्यास्त भनेको हामी सुत्ने, हाम्रो यावत कर्महरूलाई विश्राम दिने बेला हो। त्यसैले यहाँ भनिएको छ, बिहानै सूर्य लालीमा किरण बिस्तारै ताप बन्छ, सारा जगतै हुन्छ उज्यालो, यसरी नै नयाँ दिन आउँछ। चराको चिरचिराहटसँगै जब निद्राले साथ छोड्दछ, आफ्नो नित्य कर्म गरेर मान्छे दैनिकीका लागि हिँड्दछ। चराको चिरचिराहटसँगै निद्राले जब साथ छोड्दछ, आफ्नो नित्य कर्म गरेर मान्छे दैनिकीका लागि हिँड्दछ। हामीलाई धेरैजसो हामी त अलार्म बजाउँछौँ। अलार्मबाट हामी कतिपय अलार्म मोबाइलमा अलार्म बजाएर सुत्छौँ अनि मोबाइलको अलार्ममा उठ्छौँ, तर त्यो राम्रो होइन। चराको चिरबिर सुमधुर स्वरसँगै बिहानको 3-4 बजीदेखि यताको समय चाहिँ के भनेदेखि एकदम आनन्ददायक हुन्छ क्या। त्यो समयमा जसलाई ब्रह्म मुहुर्त भनिन्छ, त्यो मुहुर्तमा उठेर आफ्ना दैनिक नित्य कार्य गरेर त्यस पछाडि घाम उदाइसकेपछि चाहिँ हामी आफ्नो नित्य कर्मका लागि दैनिकीका लागि हामी हिँड्छौँ। यही कुरालाई मैले यहाँ भनेको छु। गरेर सत्कर्म सदैव आफ्नो कीर्ति फैलाउँछ, ऊ मरेर गए पनि सधैँ अमरत्व पाउँछ। गरेर सत्कर्म सदैव आफ्नो कीर्ति फैलाउँछ, ऊ मरेर गए पनि सधैँ अमरत्व पाउँछ। मान्छेले आफ्नो जीवनमा नाम, यश, कीर्ति राख्नको लागि सद्विचार, सत्कर्म र सद्भावनाको आवश्यकता पर्दछ। यसैलाई मनन गरेर मैले यहाँ भनेको छु, गरेर सत्कर्म सदैव आफ्नो कीर्ति फैलाउँछ, ऊ मरेर गए पनि सदैव अमरत्व पाउँछ। दुई दिनको जीवन यो जिउन जाने अमूल्य छ, दुई दिनको जीवन यो जिउन नजाने विष समान छ। हाम्रो जिन्दगी भनेको दुई दिन, दुई छिन, दुई घडी, दुई सेकेन्ड, एक मिनट। जस्तो हिजो जुन 12 तारिक भारतको अहमदाबादमा एउटा प्लेन क्र्यास भएर 242 मध्ये 241 जनाको नमिठो निधन भयो। उहाँहरूप्रति हार्दिक समवेदना श्रद्धाञ्जली अर्पण गर्दछु म। त्यसैले यहाँ भनिएको छ, दुई दिनको जीवन यो जिउन जाने अमूल्य छ, दुई दिनको जीवन यो जिउन नजाने विष समान छ। यसकारण कसरी जिउने हो यो सबै आफूमा भर पर्छ। निष्फल कर्म गर्दै जाऊ, ईश्वरले आशीर्वाद दिनैपर्छ। हामी कसरी जिउने त? सत्मार्ग अपनाएर जिउने या कुमार्ग अपनाएर जिउने, कसरी जिउने यो आफ्नो हातको कुरा हो। तर निष्फल कर्म गर्दै जाने हो क्या। सत्मार्गमा रहेर निष्फल कर्म गर्दै जाने हो भने ईश्वरले अवश्य आशीर्वाद दिन कर लाग्छ ईश्वरलाई पनि। यो कुरालाई मैले यहाँ भनेको छु। यसकारण कसरी जिउने हो यो सबै आफूमा भर पर्दछ। निष्फल कर्म गर्दै जाऊ, ईश्वरले आशीर्वाद गर्छ। यो चाहिँ मैले हजुरहरूलाई यो कविता वाचन गरेर सुनाएँ। कस्तो सुनिँदैछ, प्रतिक्रिया ज्यादै न्यून आइराखेको छ, लाइक भ्युज पनि कम भइराखेको छ। हजुरहरूले यसो एकचोटि पहल गरिदिनु भए म आभारी हुने थिएँ भन्दै मेरो आजको बसाइलाई यहीँ बिट मार्दछु। हवस् त, जय देश, जय जननी।